काङ्ग्रेससँग उहाँको टकराव थियो, सरकारसँग टकराव थियो, माओवादीसँग मोर्चाबन्दी थियो, त्यसकारण उहाँलाई एक हिजोले भनेर हेर्छन्। त्यसकारण कुलिङ पिरियड आउन दिनुहोस्, केही समय थिग्रिन दिनुहोस्, अनुसन्धान गर्नुहोस् न, नगर्नुहोस् भनेको छैन। I am the state भन्ने रुईको फुइँ या कसैले पनि लगाउनु हुँदैन। अहिलेको अवस्थामा रविजीलाई गिरफ्तार गर्दा अरिङ्गाल बिचकाए सरह हुन्छ कि, अराजकता फैलिन्छ कि, यसै पनि धमिलो पानीमा माछा मार्नको लागि देशी विदेशी प्रतिक्रिया।
होइन, त्यत्तिकै
शेरबहादुर देउवा र उहाँको म्याडम आरजु देउवा जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ विरुद्ध बर्खिलापमा गएको र काङ्ग्रेसका कतिपय नेताहरूलाई राख राख्ती पारेको भन्ने कुरा पनि छ।
होइन, अब जस्तै ठ्याक्कै तपाईँले कुरा ल्याउनु भयो।
जस्तो अहिले ठ्याक्कै गर्दाखेरि गिरफ्तारै रविजीलाई गरिहाल्दा प्रतिशोध साध्न खोजेको म्यासेज जान सक्छ। हुन त यसमा पनि समाज डिभाइडेड छ, एका थरीले लौ न तुरुन्तै गिरफ्तार गरिहाल्नु पर्यो, ढिलो भयो भन्छन्, अर्का थरी होइन गर्नै हुँदैन, आकाशै खस्छ धरती नै फाट्छ। दम्पति र गगन थापाले जुन इगो टसलमा आएर जुन ढङ्गले गृहमन्त्रीज्यूलाई प्रभावमा पारेर रवि लामिछानेजीलाई पक्राउ गराउने यो समयलाई चयन गर्नुभयो, यो बहुत गलत समय हो भन्ने मेरो ठम्ब्याइ हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई स्वागत छ।
Thank you so much.
पछिल्लो अपडेट अनुसार रवि लामिछानेलाई पक्राउ पुर्जी गर्यो गर्यो पनि भन्छन्, फेरि पक्राउ पुर्जी गरेको छैन पनि भन्छन् होइन। यसै समयमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा केही कार्यकर्ताहरू भेला भए अनि विभिन्न समाचार, विभिन्न सञ्चार माध्यमहरूमा आएको समाचारहरूमा पनि विभिन्न क्रिया प्रतिक्रिया देखियो। तपाईँले पनि केही खण्डन गरे जस्तो पनि देखिएको थियो कमेन्टमा। खास के हो सर, तपाईँलाई मनमा लागेको कुरो के चाहिँ हो? यति बेला रवि लामिछानेलाई गिरफ्तार गर्नु उचित हो या होइन, के लाग्छ सर, ठ्याक्कै भन्नुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति श्री रवि लामिछानेज्यूको सवालमा मेरो अलिकति पृथक खालको धारणा छ। उहाँमाथि अनुसन्धान गर्न पाइँदैन भनेको होइन, अनुसन्धान हर कसैमाथि हुन्छ। त्यो अदालती अनुसन्धान सतत प्रक्रियाबाट अगाडि बढ्छ, राज्यका अनुसन्धानहरू रोकिँदैन। तर यो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू सल्लाइरहेको बेला, धमिलो पानीमा माछा मार्न खोजिरहेको बेला, यहाँ शान्ति बिथोलेर द्वन्द्वको खेतीपाती गर्न अभ्यस्त भएको बेला देउवा दम्पति र गगन थापाले जुन इगो टसलमा आएर जुन ढङ्गले गृहमन्त्रीज्यूलाई प्रभावमा पारेर रवि लामिछानेजीलाई पक्राउ गराउने यो समयलाई चयन गर्नुभयो, यो बहुत गलत समय हो भन्ने मेरो ठम्ब्याइ हो। किनभने संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा पार्टिसिपेसन गर्नको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले स्वदेश हुनुहुन्न, उहाँ युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ र त्यहाँ भव्य रूपमा नेपालको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। तर यही समयमा रवि लामिछानेजीलाई हिजै पक्राउ गर्न खोजिएको जस्तो त्यो सङ्केत मिलेको थियो। अब त्यहाँ बढी होहल्ला भयो, कोलाहल भयो, हाहाकार भयो। फेरि हिजै दुर्गा प्रसाईको गिरफ्तारी हुनु, हिजै रवि लामिछानेको हुँदाखेरि मान्छेलाई के हुन्छ भने ओहो विरोधीहरू त सर्वनाश सत्यानाश पो गर्न खोजेको रहेछ भन्ने इम्प्रेसन पनि हुन्छ। त्यसकारण हिजो मैले एउटा स्ट्याटस लेखेको थिएँ,
होइन, दुर्गा प्रसाद मात्रै होइन, छविलाई पनि पक्राउ गरियो, छविलाल जोशीलाई पनि।
होइन म तपाईँलाई भन्दैछु, छविलाल जोशी भन्ने पूर्व डिआइजी जो रविजीको व्यापारिक पार्टनर पनि भनिन्छ, उहाँलाई गिरफ्तार गरेको मात्रै होइन, कास्की लगिसकिएको छ र अदालतमा पनि पेस गर्ने काम गरिएको छ। अब मैले हिजो जुन स्ट्याटस लेखेँ त्यसमा धेरैजसो सकारात्मक र केही मिश्रित प्रतिक्रियाहरू पनि आएका छन्। मेरो भनाइको आशय के हो भने परम चतुर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बुद्धिमत्तापूर्ण तरिकाले सोच्नुहुन्छ र समय चयन गर्नुपर्छ कि हरेक कुराको। जस्तो अहिले ठ्याक्कै गर्दाखेरि गिरफ्तारै रविजीलाई गरिहाल्दा प्रतिशोध साध्न खोजेको म्यासेज जान सक्छ। हुन त यसमा पनि समाज डिभाइडेड छ, एका थरीले लौ न तुरुन्तै गिरफ्तार गरिहाल्नु पर्यो, ढिलो भयो भन्छन्, अर्का थरी होइन गर्नै हुँदैन, आकाशै खस्छ धरती नै फाट्छ भन्छन्। अब उहाँले विभिन्न ठाउँबाट मान्छेहरू पनि भेला गरिसक्नु भएको छ र ठुलो भिड एकट्ठा गरेर भिडको आधारमा रुल अफ लको नीति लागू गर्न खोजे जस्तो पनि छ। म के कुरा भन्छु भने दुवै एक्सट्रिमहरू गलत छन्। रवि लामिछानेलाई छुनै हुँदैन, चलाउनै हुँदैन, उहाँ संविधानभन्दा माथि, कानुनभन्दा माथि, उहाँमाथि छानबिनै गर्नु हुँदैन।
भन्ने कुरा पनि एउटा अतिवाद हो। होइन, उहाँलाई तुरन्तै अहिले तत्काल अपराधी नै हो भन्ने यो मान्यता पनि अर्को एक्सट्रिम र अर्को खालको अतिवाद हो। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो दसैँ के हतार के छ, रवि लामिछानेजी भागेर कहीँ जानुहुन्न। दसैँ मनाउन दिनुहोस्, तिहार मनाउन दिनुहोस्, नेपालीको महान चाड हो। तिहार र दसैँ किन खल्लो बनाइदिनुहुन्छ? अदालतले आफ्नो काम गर्छ। अनि धनराज गुरुङको सवालमा चाहिँ के हुँदैछ त? धनराज गुरुङको श्रीमतीको बारेमा जहाँ उनले जमानी बसेर पैसा निकालेका छन् त्यसको विषयमा चाहिँ अब के हुँदैछ त? यो विषय पनि त महत्त्वपूर्ण विषय हो। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेजीको हकमा मेरो भनाइ यति मात्रै हो कि यो समयको चयन गलत भयो र नेपाली काङ्ग्रेसको देउवा दम्पति, खास गरी रवि लामिछानेजी हिजो शेरबहादुर देउवा र उहाँको म्याडम आरजु देउवा जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ विरुद्ध बर्खिलापमा गएको र काङ्ग्रेसका कतिपय नेताहरूलाई राख राख्ती पारेको भन्ने कुरा पनि छ।
होइन, अब जस्तै ठ्याक्कै तपाईँले कुरा ल्याउनु भयो, हिजोको दिनमा वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउबालाई पनि भुटानी शरणार्थी प्रकरण र पश्चिममा केही जग्गाको विषयले लिएर सोधपुछ गर्न खोजिएको थियो। त्यसैको प्रतिशोध साध्नको निम्ति आज रवि लामिछानेमाथि यो प्रोपागान्डा रचिएको हो भन्ने धेरैले भन्छ। तपाईँले यस्तै यस्तै आशयको कुरा व्यक्त गर्नुभयो,
भलै त्यो नहोला अथवा होला, त्यो बेग्लै कुरा हो, इम्प्रेसन त्यो जाने भयो नि त।
नहोला शङ्काको कुरो।
जस्तो कुरा के हुन्छ भने होलमोलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। यो कस्तो बेला हो त भन्दाखेरि हामी जो जति साथीहरू छौँ हामीले विवेकपूर्ण तरिकाले ब्रोडर माइन्डसेटका साथ सबैलाई समेट्ने गरी अगाडि बढ्नुपर्छ, सङ्कीर्णताहरू त्याग्नुपर्छ। रवि लामिछानेजी लोकतान्त्रिक फ्रेमवर्कमा आइसक्नु भएको छ। उहाँ कुनै दुर्गा प्रसाईजी त होइन। दुर्गा प्रसाईले त गर्नु नगर्नु गरेका छन्। अब अहिले पनि उनी सक्कली हुन् या नक्कली, सायद नक्कली होलान्, बिरामी पल्टिएर वीर हस्पिटलको इमर्जेन्सीमा लमतन्न सुतिरहेको भन्ने कुरा आएको छ। अस्तिसम्म एकदम दबङ पुरा म त 10 जनालाई ढाल्छु भनिरहेको मान्छे अचानक कसरी बिरामी हुँदो रहेछन्। अब उनका कार्यकर्ताहरूले उदण्डता मच्चाएर ठाउँ ठाउँमा गाडीमाथि आगजनी गरेर युद्धकालीन माओवादीको झल्को दिन थालेका छन्, हिटलरी नाजीवादलाई बिउजाउन खोजेका छन्। त्यसकारण यो रुल अफ लमा जानुपर्छ। जहाँसम्म रवि लामिछानेको कुरा छ, हिजोको दृश्य त तपाईँले देख्नुभयो, पार्टी कार्यालयमा पुरा प्रहरी निगरानीमा गएको भन्ने कुरा थियो। पक्राउ पुर्जी नै जारी भएको कुरो चाहिँ अननोन छ, होइन भन्ने कुरा छ।
हो।
प्रहरीले होइन हिजोको लागि भन्यो, अब कतिपयले हिजो टर्यो अब तर सरेको मात्रै हो, टरेको होइन भनेर पनि भने, खै आजसम्म भएन। र म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सुझाव दिन चाहन्छु कि अहिलेको समय जस्तो मलामी जाँदा हा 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 गरेर हाँस्दै जानु हुँदैन र जन्ती जाँदा रुँदै गुवा गुवा डाको छाडेर रुँदै जानु हुँदैन, चाहे तपाईँ जस्तो मुडमा हुनुहोस् भने जस्तै यो समय भनेको हामीले चाडबाड मनाउने समय हो। सोह्र श्राद्ध छ, अब दसैँ तिहार आउँछ, छोडिदिनुहोस् न, कुनै जघन्य अपराध गरेर कहीँ भाग्ने होइन। अब सहकारीको अरू थुप्रै रकमहरूमाथि पनि अनुसन्धान गर्न बाँकी छ, अरू कैयौँ सहकारीका ठग गरेर कराब ज्याप बनाउनु पर्ने अवस्था छ।
हो हो,
अब जीवी राईले पनि आत्मसमर्पण गर्ने भन्ने कुरा कता कतिबाट सुनिएको छ। गोपीकृष्ण मुभिजमा समेत यो
रकम हस्तान्तरण भयो।
गोर्खा मिडिया प्रालीबाट 84 लाख रुपियाँ स्थानान्तरण भएको उनको ससुराको गोपीकृष्ण मुभिजमा रवि लामिछानेजीको भन्ने कुरा छ। अब पहिलासम्म रवि लामिछानेजीले खोइ त मैले 1 रुपियाँ खाएको भए देखाउ भन्नुहुन्थ्यो, अब देखाउने सिलसिला जारी छ। गगन थापाले अतिरिक्त सक्रियता देखाएर रवि लामिछानेलाई कराब ज्याप बनाउन खोजेको हो भन्ने अहिले कुरा पनि आइरहेको छ। खैर, म यसमा यति भन्छु कि रवि लामिछानेजी दुधले धोएको असल एकदम राम्रो 24 क्यारेटको, यो मैले भने होइन, कमी कमजोरी होला, नैतिक र कानुनी रूपमा कतिपय ठाउँमा उहाँ फस्नु भएको छ, चुक्नु भएको छ। जस्तो कि गोर्खा मिडिया प्रणालीमा कहाँबाट लगानी आउँछ भन्ने कुरो नबुझ्ने उहाँ त्यस्तो मान्छे होइन। उहाँकै कतिपय सहकर्मीले हिजोका सबै कुरा उहाँलाई थाहा थियो त अर्काको विषयमा त 4 पुस्ते 10 पुस्ते हिसाब किताब बायोडाटा राख्न सक्ने परम चतुर रविजीले यो विषयमा चाहिँ किन नेग्लिजेन्सी गरेको भनेर पनि कतिपयले भनिरहेका छन्। र यो जानेर बुझेर हो या नजानिकन नबुझिकन हो भन्ने कुरा त भविष्यले देखाउला। तर जे होस्, रकम अपचलन भयो, गरिब जनताहरूले घाँस काटेर मुख मोसेर आफ्नो छोराछोरीको भविष्यको लागि आनासुकी मानामुठी गरेर राखेको करोडौँको निक्षेप, अरबौँको रकम अपचलन भएको छ। यो गरिबहरूको आँसुले पोल्छ।
त्यसकारण यो रकम त दुरुपयोग भयो नि, यो बिल्कुलै नराम्रो कुरा भयो। अब जहाँसम्म मलाई लाग्छ अहिलेको अवस्थामा रविजीलाई गिरफ्तार गर्दा अरिङ्गाल बिचकाए सरह हुन्छ कि, अराजकता फैलिन्छ कि, यसै पनि धमिलो पानीमा माछा मार्नको लागि देशी विदेशी प्रतिक्रियावादीहरू ललायत छन्।
होइन, त्यत्तिकै पनि यी पुराना दलहरूसँग जनताहरू फ्रस्ट्रेट भइरहेका छन्, वितृष्णा जगाइरहेका छन्, अब विकल्प खोजिरहेका छन्। झनै त्यही माथि अहिले रवि लामिछानेलाई पक्राउ गर्दाखेरि जनताहरूको एकपटक सडकमा आएर तपाईँको कायापलटै गरिदिन्छ कि, सत्तै परिवर्तन गरिदिन्छ कि, अथवा बङ्गलादेशैमा बनाइदिन्छ कि भन्ने पनि आकलन गर्छन् के।
होइन, अब त्यसरी एक्सट्रिममा जानु हुँदैन। फेरि रविजीले कुनै नयाँ झलक देखाएर, नयाँपन दिएर होइन, चकाचौध गरेर रूपान्तरणका एजेन्डा ल्याएको पनि होइन। जस्तो श्रीलङ्कामा एउटा रेभोल्युसन भयो, कुमारा भन्ने त्यहाँका अहिलेका कम्युनिस्ट वामपन्थी व्यक्तित्व राष्ट्रपतिको रूपमा इलेक्टेड हुनुभयो, उहाँ पनि मुभमेन्ट गरेर आएको। जनता विमुक्ति पेरोमिना भन्ने एउटा दलबाट उहाँ आउनुभयो र उहाँको हैसियत केही पनि थिएन पहिला, तर जब उहाँ सदाचारी भएर इमान्दार भएर अगाडि बढ्नुभयो, त्यहाँ त प्रत्यक्ष निर्वाचित प्रणाली हो। पहिलो चरणमा कोही पनि इलेक्टेड भएन, रणिल विक्रमसिंहेहरू पनि प्रतिस्पर्धामा थिए, तर दोस्रो चरणमा उहाँ शानदार रूपमा विजयी हुनुभयो र एउटा जनताको नायकको रूपमा उहाँले सत्तारोहण गर्नुभएको थियो। त्यहाँ पनि त के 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 जस्मिन रेभोल्युसन के नेताहरू लखट्या भन्थे होइन, यिनै कुमारालाई पनि लखट्ट खोजेका थिए, तर आयो त फेरि एउटा उभार आयो। हो, नेपालमा पनि नयाँ सोच, नयाँ भिजन, नयाँ रिभोल्युसनको परम्परा स्थापित गर्नको निम्ति हर्कजी बालेनजीहरू अगाडि बढिरहेको म देख्छु। तर रविजीमा चाहिँ उही पुरानै संस्कार छ कि भनेर पनि मान्छेले शङ्काको सुई घुमाएका छन्। अब रविजीमा मौलिकता के छ, नवीनता के छ, उहाँले गर्न खोजेको के हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण भयो क्या।
हजुर, अब भन्न त होइन होइन
अब पुरानो र नयाँ दल भन्न नि दलको बर्थ सर्टिफिकेट देखाएर हुँदैन। दल नयाँ मितिमा जन्मियो त्यसकारण त्यो नयाँ होइन। नवीन विचार, नवीन सोच, नूतन प्रणाली, नवीन चिन्तन र दर्शनसहित आयो भने त्यो नयाँ दल भयो। पुरानै डर्रा, पुरानै परम्परा, पुरानै मान्यता, माओवादी पनि त नयाँ दल भएर आएकै हो, खोइ के गर त?
होइन, रवि लामिछानेलाई चाहिँ पटक पटक फसाउन खोजियो भन्छन् के, जसरी शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनमा फसाउन खोजियो, ड्राइभर घरको छतबाट लडे झर्दा फसाउन खोजियो, दोहोरो नागरिकतामा फसाउन खोजियो, सहकारीमा फसाउन खोजियो, पटक पटक फसाउन खोजियो, खेदेको खेदेकै खेदे खेदे गर्यो भन्ने भनाइ छ के।
तपाईँलाई म फसाउन खोजे खोजै गर्छु, खोइ तपाईँ फस्नुहुन्छ त? तपाईँले मलाई फसाउन खोजिरहनुहुन्छ, म फस्छु त? हो, एकचोटि मान्छे फस्ला, पटक पटक फस्ने भने त कि हिउलाटो हुनु पर्यो।
हो,
रवि लामिछाने जस्तो स्मार्ट मान्छेलाई प्रयोग गरौँला, युज गरौँला भनेर नसोचे पनि हुन्छ। छोटो समयमै उहाँले एक खालको उभार ल्याउनु।
लोकप्रियता कमाउनु भएको थियो।
तर खोइ त हर्क साम्पाङलाई पनि फसाउन र फकाउन खोजेका खोजै छन्, बालेन शाहज्यूलाई पनि। तर तपाईँमा भएको अन्तर्निहित कमजोरीले तपाईँ फस्ने हो, तपाईँमा भएको अन्तर्निहित महानताले तपाईँ उचाइमा पुग्ने हो। भनिन्छ नि, कार्ल मार्क्सले त्यतिकै भन्नुभएको छैन कि व्यक्तिको आन्तरिक कमजोरी वा महानता ऊभित्रको अन्तर्निहित तत्त्वले निर्धारण गर्छ। त्यसकारण उहाँमा केही न केही कमजोरीहरू रहेछन्, जसको कारण उहाँ विवादमा आइरहनुहुन्छ। होइन भने उहाँलाई मात्रै यो विवादको भाउतोले किन घेरो त? उहाँलाई छिट्टै स्मार्ट हुन मन लाग्यो कि धनी हुन मन लाग्यो, यसो पनि भनिरहेका छन्। खैर, म रविजीको शत्रु पनि होइन, उहाँको इनिमी पनि होइन, उहाँको हितचिन्तक हुँ, मेरो व्यक्तिगत रूपमा अलिकति नाताभित्रको पनि मान्छे हो। तर यति कुरो चाहिँ म भन्छु कि रवि लामिछानेजी कमजोरी मुक्त हुनुहुन्न। उहाँले इम्याच्युरिटी देखाउन खोज्नुभयो, तर अहिलेको समयमा रवि लामिछानेजीको हातमा हत्कडी लगाउनु भनेको चाहिँ एक खालको प्रतिकूल अवस्था हो र यो समय चयन गलत हुनेछ।
अनुकूल प्रतिकूल
खबरदार, म यही भन्न चाहन्छु। देउवा दम्पति, पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको धर्मपत्नी माननीय परराष्ट्र मन्त्री आरजु देउवाज्यू, तपाईँहरूले कुल माइन्डले सोच्नुहोस्, प्रतिशोध लिने होइन। प्रतिशोध लिए जस्तो देखिन्छ नि त कानुनले काम गरे पनि। हुन त यो
होइन, वर्तमान गृहमन्त्री पनि नेपाली काङ्ग्रेसबाटै बिलोङ्स गर्नुहुन्छ,
गृहमन्त्री पनि हुनुहुन्छ, अब हिजोको प्रकरणहरू उहाँले सम्झिरहनु भएको छ। यस प्रकारले भलै अदालत, अड्डा, कानुन, सिआइबीले काम गर्ला, तर मान्छेले चाहिँ के सोचिदिन्छन् भने काङ्ग्रेससँग उहाँको टकराव थियो, सरकारसँग टकराव थियो, माओवादीसँग मोर्चाबन्दी थियो, त्यसकारण उहाँलाई एक हिजोले भनेर हेर्छन्।
प्रतिशोध नसाधियोस्।
त्यसकारण कुलिङ पिरियड आउन दिनुहोस्, केही समय थिग्रिन दिनुहोस्, अनुसन्धान गर्नुहोस् न, नगर्नुहोस् भनेको छैन। I am the state भन्ने लुईको फुइँ या कसैले पनि लगाउनु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका व्यक्ति नेपालमा चाहियो। नेपालमा नेल्सन मण्डेला जस्तो फिगरको खोजी भयो, जसले घृणा होइन प्रेमको खेतीपाती गरे, जसले तोड्ने होइन जोड्ने काम गरे, जसले पर्खाल लगाउने होइन पुल बनाउने काम गरे। हिंसा, घृणा, यो विद्वेष, कटुता, यो सब राष्ट्र विखण्डन गर्ने मेलोमेसो हो। केही हाउडेहरू ब्याङ्कको लोन नतिर्ने, अनि त्यसपछि गिरिबन्धु टी स्टेटकै जग्गा कब्जा गर्ने, अरबौँ कमाउने, लुट्ने, अनि माओवादी आयो उसैसँग टाँसिने, एमाले आयो उसैसँग टाँसिने र राज्य लुटेर अगाएका किर्नाहरू आज ठुला कुरा गरिरहेका छन्। अब म भ्रष्टाचारी हो र भनेर पो भने मैले सुने। अब हेर्नु त, अब महाभ्रष्टाचारीको पनि जिजुबाजे हुन लायक मान्छेहरूले यस्तो ठट्टा गरिरहेका छन्। यद्यपि रवि लामिछानेजी उहाँभन्दा अलिकति पृथक हो। रविजीले पछिल्लो समय केही म्याच्युरिटीहरू पनि देखाउन खोज्नु भएको छ। उहाँले एउटा भुल गरिदिनु भयो यो बिचमा कि यो सत्ता गठबन्धनबाट टाढिएर केपी शर्मा ओलीज्यूको बाउपासबाट मुक्त भएर प्रचण्डजीको आलिङ्गनमा उहाँ पुग्नुभयो। प्रचण्डजीको एउटा आम विशेषता छ, चुम्बन गर्दा पनि उहाँले विष छोड्नुहुन्छ, टोक्नुभयो भने त अब राजगोमनले डसे जत्तिकै गरिदिनुहुन्छ। त्यहाँ गएर उहाँ टाँसिनु उहाँको ऐतिहासिक भुल थियो, त्यो भुल करेक्सन गरेर अहिले पनि केही बितेको छैन। उहाँ वास्तवमा केपी शर्मा ओलीज्यूसँग नेगोसिएसन गरे हुन्छ, किनभने उहाँले भन्नुभएको छ त रुम मिलाउन, होइन उहाँले गर्ने नि सौदाबाजी हो त, रुम मिलाउन, अब नेपाल आउनुहोस्, रुम मिलाउनुहोस्, कुरो गरौँ भनिसक्नु भएको छ।
यो त सौदाबाजी जस्तो होला नि त फेरि। हो।
त्यसकारण अब एउटा बालटारमा चट्ट रुम मिलाउने, चिया कफी ल्याउने, रविजी पनि टक्क बस्ने, के के कुरा गर्नुपर्छ, नेकपा एमाले छ पार्टी एकता गर्ने कि मोर्चाबन्दी गर्ने कि डिक्लेयर गरे हुन्छ। किनभने अब उहाँ यही संसदीय प्रणालीको कलपूर्जा हो, यहाँभन्दा बाहिर जानुहुन्न।
तर उहाँको रविजीको स्ट्याटस हेर्दा चाहिँ उहाँ अलिकति हतोत्साहित भएर प्रधानमन्त्रीसँग हार गुहार गरेको हो कि जस्तो पनि देखियो झन्डै होइन?
लगभग हो, त्यही भएर त मैले भने केपी
तर त्यो त्यसरी बुझ्न सकियो। अर्को तरिकाले उनलाई अलिकति व्यङ्ग्य प्रहार गरेको जस्तो पनि देखियो, कसरी बुझ्ने?
होइन, हिजो जुन नैतिक जमिनमा उभिएर उहाँ ठुल्ठुला स्वर गर्न सक्नुहुन्थ्यो, कि आज त्यो जमिन दलदलमा परिणत भएन र त्यो जमिन स्ट्रङ छ र पहाड चट्टानी छ र? म यही भन्छु।
अब के रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गरेर दसैँ अगाडि नै पक्राउ गरिने सम्भावना कतिको देख्नुहुन्छ त तपाईँ?
अब काङ्ग्रेसले प्रयत्न गरेको छ, आज भोलि नै भन्ने छ। मलाई लाग्छ हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले न्युयोर्कबाट यो बेला होइन भनेर केही भनिदिनु भयो कि, त्यसकारण प्रहरी ब्याक भयो कि, अथवा गृहमन्त्रीज्यूले प्रहरीलाई आदेश दिनुभयो कि। मैले सुनेको काङ्ग्रेसजनहरू हिजै राति नै जसरी पनि कुनै ज्यानमारा चाहिँ रविजीलाई हिजै हतकडी लगाउन चाहन्थे।
पक्राउ गर्न चाहन्थे
उनीहरूको इच्छा प्रधानमन्त्रीको कारण पुरा भएन सम्माननीय प्रधानमन्त्रीज्यूको मेरो विचारमा। र प्रधानमन्त्रीज्यू परिस्थिति बुझ्न बहुत चतुर हुनुहुन्छ, त्यसकारण मेरो अन्तर्मनले के भन्छ भने रविजीमाथिको अनुसन्धान जारी रहे पनि गिरफ्तारी अहिले नहोला।
भनेपछि तत्काल नहोला, पछि भए पछि गर्ला भन्ने सम्भावना देखिन्छ।
होइन, अब पछि के हुन्छ मलाई थाहा छैन, तत्काल नहोला।
हुन्छ सर, यहाँसँग कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
र काङ्ग्रेस सरकार र गृहमन्त्रीज्यूलाई म भन्छु, काङ्ग्रेस सरकार किन भन्यो भने अहिले कार्यवाहक प्रधानमन्त्री काङ्ग्रेस हुनुहुन्छ क्या, सम्माननीय प्रधानमन्त्री न्युयोर्क सिटीमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। उहाँ युनाइटेड नेसनको जनरल एसेम्ब्लीलाई एड्रेस गरेर कोलम्बिया र हार्वर्ड युनिभर्सिटीलाई एड्रेस गर्दै हुनुहुन्छ, उहाँको महानता हो। अब यता हेर्ने हो भने चाहिँ साँच्चै भन्ने हो भने प्रधानमन्त्रीज्यू को अनुपस्थितिमा काङ्ग्रेसले मौका यही हो भनेर हिजोको प्रतिशोधको आधारमा छिटोभन्दा छिटो रविजीलाई समात्न खोजे जस्तो देखिन्छ। प्रतिशोध जस्तो नदेखियोस् न, अनुसन्धान अगाडि बढ्दै जाँदा एउटा कोर्स लिएपछि राज्यले आफ्ना कामहरू गर्छ, त्यो बुद्धिमत्तापूर्ण कुरा होला।
Thank you sir.
Thank you.